दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेपाली कांग्रेसका नेता डाक्टर शोभाकर पराजुलीसँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
दसैँको शुभकामना पनि छ तपाईँलाई।
मेरो पनि सबैलाई शुभकामना।
अब यो सत्ताबाटै सुरु गरौँ। संसदको ठुलो दल त कांग्रेस, पुरानो दल कांग्रेस, र अहिलेको स्थितिमा खासमा कांग्रेस चाहिँ अब त्यो किङ मेकर भन्ने शब्द त प्रयोग गरौँ नगरौँ होइन, त्यो स्थितिमा रहनु पर्थ्यो भन्ने खालको एउटा भाष्य र व्याख्या छ। तर पछिल्लो समय हेर्दै जाने हो भने अलिक बढी छायामा परे जस्तो होइन, अब प्रमुख प्रतिस्पर्धी दलसँगै सत्तामा जानु त्यो आवश्यकता भनेर एउटा व्याख्या गर्दै गर्दाखेरि त्यो आवश्यकता भन्दा पनि त्यो छायामा पर्ने यात्रा हो कि भन्ने किसिमले व्याख्या भइरहेछ। यहीँबाट सुरु गरौँ, तपाईँ के देख्नुहुन्छ सत्तामा कांग्रेसको हालत?
मूलत केही समय यतादेखि नेपाली कांग्रेसको आदर्शको प्रतिकूल, आदर्श अनुकूल नभइकन आदर्शको प्रतिकूलमा सत्तालाई, हुन त राजनीतिको अभिष्ट सत्ता हो, जनअनुमोदित भएर सत्ता प्राप्त गरेर आफ्ना कार्यक्रमहरू लागू गर्नु, जनसेवा गर्नु, देश सेवा गर्नु, तथापि सत्ता केन्द्रित मात्रै भएर जसरी पनि सत्तामा बस्नु पर्दछ भन्ने किसिमको मानसिकताले घर गरेको देखिएको छ। हालाकि नेपाली जनताले नेपाली कांग्रेसलाई सबैभन्दा ठुलो दलमा स्थापित गरेका कारणले सामान्यतया राष्ट्रको नेतृत्व, राजनीतिको नेतृत्व गर्नुपर्ने नै थियो। त्यो चाहिँ नेतृत्वको उदासीनता र एक खालको असक्षमताका कारणले त्यो हुन सकेन र जुन प्रकारको हाम्रो संवैधानिक प्रावधान पनि छ, वास्तवमा लोकतन्त्रको परिभाषा अनुसार, संविधानवादको सिद्धान्त अनुसार सबैभन्दा ठुलो राजनीतिक दलले नेतृत्व गर्नुपर्दथ्यो भन्ने विषयमा संविधानमा पनि हामीले त्यो कुरालाई स्पष्ट राख्न सकेनौँ।
हो
हालाकि सम्झौताको दस्तावेजको रूपमा हामीले संविधान जारी गरौँ, शान्ति प्रक्रियालाई टुङ्गो लगाउने भनेर सबै राष्ट्रिय राजनीतिक दलहरू शान्तिपूर्ण राष्ट्रिय राजनीतिको मूलधारमा आएपछि त्यस कारणले त्यो रूपमा जुन हैसियतमा जनताले अनुमोदन गरे अनुसार रहनु पर्दथ्यो त्यो नरहेको भन्ने कुराको जुन सङ्केत तपाईँले गर्नुभएको छ त्यसमा हाम्रो पनि त्यस्तो लागेर नेतृत्वलाई हामीले यो भएन है, अलि अन्तर्क्रियालाई बढाउनु पर्यो, प्रभावकारितालाई बढाउनु पर्यो, योग्य इमान्दार र सक्षम मानिसहरूलाई अगाडि ल्याउनु पर्यो। त्यस कारणले गुट उपगुटका नाउँमा चाहिँ मेरो तेरो नाउँमा चाहिँ असक्षम मानिसहरू भए ठिक, मेरो भए पनि हुन्छ भन्ने किसिमको चाहिँ कुराहरूलाई परित्याग गर्नु पर्यो भन्ने कुराहरू चाहिँ हामीले पार्टीमा आन्तरिक रूपमा आवाजहरू उठाइरहेका छौँ। तर हाम्रो आवाज निकट भविष्यमा त बहुमतमा पुग्छ, हामी आशावादी छौँ। तर अहिले अल्पमतमा परेका कारणले तपाईँले जुन भन्न खोज्नुभएको अथवा नेपाली कांग्रेसलाई सङ्केत गर्न खोज्नुभएको अथवा स्पष्ट शब्दमा भन्दा आरोप लगाउन खोज्नुभएको कुराहरूसँग म त्यति धेरै विमति राख्दिनँ। त्यस कारणले मैले पनि यो सत्ता केन्द्रित हुनुभन्दा सत्तामा गइसकेपछि सुशासनका कुरा, दण्डहीनताको अन्त्यका कुरा र भ्रष्टाचारको न्यूनीकरणका कुरा र सामाजिक सुरक्षाका कुरा र प्रभावकारिताका कुरा, जनतामा व्याप्त निराशालाई आशामा रूपान्तरण गर्ने कुराहरूमा तदारुकताका जुन देखिनु पर्दथ्यो त्यो नदेखिएको कुरा सत्य हो।
हो, अन्त्यका कुरा।
सरकारको जुन भूमिका, सरकारको क्रियाशीलता, सरकारमा रहेका मन्त्री परिषदमा रहेका व्यक्तिहरूको क्रियाकलापप्रति आम जनताको असन्तुष्टि छ र यो दुःखको विषय हो भन्ने नै मलाई लाग्दछ।
अब प्रष्ट रूपमा डाक्टर शेखर कोइरालाले के भन्नुभयो भने यो सरकार सात बुँदे अथवा त्यो सहमति अनुसार अगाडि बढेन भन्नुभयो। बद्री पाण्डेले हामी तरवारका धारमा छौँ भनेर केही समय अगाडि नै भन्नुभयो त्यो विमान दुर्घटनाको फेरिफेरीमा। आज आएर यो विपदको समयमा यसलाई सरकारको असफलता भन्ने एउटा भाष्यलाई एमाले चाहिँ कार्यवाहक सरकारको असफलताको रूपमा व्याख्या गरिरहेको अवस्था छ। अब होला ऊ मिसन 84 पनि भनिरहेछ, सँगै सत्ता पनि चलाइरहेछ, उसलाई त्यो आवश्यकता पनि होला। तर यसो भन्दै गर्दाखेरि कांग्रेसको अहिलेको अवस्था चाहिँ नि त्यो बाध्यात्मक हो कि अथवा चाहिँ त्यो घेराभन्दा बाहिर जान नसक्ने हो, कसरी हेर्ने त?
होइन, तपाईँले बडा महत्त्वपूर्ण प्रश्नलाई अगाडि ल्याउनु भयो, यसका लागि तपाईँलाई म धन्यवाद दिँदै नेपाली काङ्ग्रेसको सर्वाधिक क्रियाशील एवं लोकप्रिय व्यक्तित्व डाक्टर शेखर कोइरालाले जुन कुरा भन्नुभएको थियो र विगतमा केही समयदेखि यो नेपालको संविधानमा केही आधारभूत विषयहरू यस्ता छन् जसलाई समय सापेक्ष रूपमा संशोधन जरुरी छ। लोकतन्त्रको मूल्य मान्यता आदर्श हाम्रो समावेशी कुरालाई यथावत राख्दै राजनीतिक रूपमा चाहिँ केही संशोधन आवश्यक छ। त्यस कारणले संविधान संशोधनका लागि निश्चित समयका लागि दुई ठुला राजनीतिक दलहरू मिलेर सत्ता सञ्चालन गर्नुपर्दछ अहिलेको अवस्थामा, ताकि साना राजनीतिक दलहरूको जुन यो अङ्कगणितीय गणितीय हिसाबबाट जुन किसिमका चाहिँ स्वार्थ प्रेरित अथवा चाहिँ आश केन्द्रित लाभ केन्द्रित विषयहरू चाहिँ घुमिरहेका छन्, यसको अन्त्यका लागि त्यो जरुरी छ भन्ने कुरा आएर र यो दुईटा ठुला राजनीतिक दल जुन लोकतन्त्रमा अत्यन्त अस्वाभाविक हो, यसलाई डाक्टर शेखर कोइरालाले पनि स्पष्ट रूपमा भन्नुभएको छ।
हो।
मैले पनि आफ्ना केही लेखहरू मार्फत यसलाई उजागर गर्ने प्रयत्न गरेको छु आफ्नो विवेक र क्षमता अनुसार। त्यस आधारमा यो दुईटा राजनीतिक दल मिलेर त सरकार नबन्नुपर्ने हो, तर संविधान संशोधन अपरिहार्य भएका कारणले अथवा यतिका दिन सरकार बनिसक्दा पनि संविधान संशोधन गर्ने कुरा जुन 7 बुँदे समझदारीमा अडेको छ त्यो खै त कहाँनिर आयो? सरकारको प्रभावकारिता पनि आएन, संविधान संशोधनका कुराहरू पनि अहिले आएनन्। त्यो नआउँदाखेरिमा जनतामा स्वाभाविक रूपमा निराशा उत्पन्न भएको छ। यो के भएको, किन हुन नसकेको, के का कारणले हुन नसकेको भन्ने किसिमको कुराहरू चाहिँ ज्वलन्त रूपमा चाहिँ देखा परेका छन्।
सुरु त हुनु पर्थ्यो।
जस्तो अहिले तपाईँले जुन कुरा भन्नुभयो, सरकार चाहिँ एमाले र काङ्ग्रेसको बिचमा चाहिँ आफ्नो असक्षमता लुकाउनका लागि एकले अर्कालाई आरोप गर्ने प्रवृत्ति, जबकि यो सरकारले आउने चुनावसम्म 2 वर्षसम्म यो त्यसपछि अर्को भनेर 7 बुँदे संसदबाट नै समझदारीलाई औपचारिक रूपमा घोषणा गरेको कुरालाई बिर्सिएर एकअर्कामाथि दोष थोपर्ने कुरा अत्यन्त चिन्ताजनक, अत्यन्त अराजनीतिक र अत्यन्त गैर जिम्मेवार र यो विश्वसनीयताको सङ्कटको रूपमा चाहिँ देखा परेको छ।
हो हो
हालाकि अहिलेको यो जुन प्रकोप, दैवी प्रकोपको बाढीको कारणले चाहिँ हामीले भोग्नु पर्यो, त्यसमा पनि सरकार सक्षम देखिएन। सरकारका तात्कालीन कार्यवाहक प्रधानमन्त्रीले आफ्नो नेतृत्वमा मन्त्री परिषदको बैठक बसाएर राहतको घोषणा गर्ने क्रममा पनि प्रधानमन्त्रीजीले त्यो कुरालाई रोक्नुभयो, होइन म नआइन्जेल नगर्नु भनेर।
हो
अनि आएर एकातिर चाहिँ यी मन्त्रीहरू चाहिँ काङ्ग्रेसको जिम्मा, प्रधानमन्त्री जस्तो व्यक्तिले नेतृत्व गरेको दलका नेताहरूले, ती दलका मन्त्री परिषदमा रहेका व्यक्तिहरूले, सञ्चार मन्त्री लगायतका व्यक्तिहरूले चाहिँ काङ्ग्रेस असक्षम छ भन्नु चाहिँ लज्जास्पद विषय हो।
हो
जबकि नेतृत्व एमालेको छ, प्रधानमन्त्रीले निर्णयहरू गर्नलाई रोकिनु भएको छ र आफू आएपछि ती निर्णयहरू गरेपछि के छ भने एकअर्कामा चाहिँ गाली गलौज गर्ने किसिमको जुन देखिएको छ त्यो छैन। र काङ्ग्रेसका तर्फबाट पनि यसलाई अलिकति तपाईँले भने जस्तै चाहिँ बाध्यात्मक रूपमा नभइकन अलिकति नेतृत्वमा जो जानुभएको छ अथवा शीर्षस्थ नेतृत्वले पनि यसलाई विचार गरेर होइन यो चाहिँ राष्ट्रको कुरा हो, देशको कुरा हो, जनताको कुरा हो, यसमा चाहिँ नि हामीले समर्थन गरेको राजनीतिक दलले अथवा यो संयुक्त सरकारले यो मान्नु पर्दछ भन्ने किसिमको अलिक दबावमूलक कामहरू गर्नुपर्दथ्यो। हालाकि यो दैवी प्रकोप विषयमा सरकार जुन रूपमा अपेक्षाकृत रूपमा यो चाहिँ उद्धारका क्रममा अथवा चाहिँ यो अरू उद्धारमा त चुक्यौँ चुक्यौँ, उद्धारपछिका राहत र पुनर्स्थापनाका विषयहरूमा पनि जुन ढिला सुस्ती र चाहिँ उदासीनता देखिएको छ, त्यसबाट झन् जनताको चाहिँ आशा निराशामा रूपान्तरण हुँदैछ अथवा अर्थात् निराशा बढ्दैछ। त्यस कारणले अलिकति दुईटै राजनीतिक दलको असहिष्णुपना, अदूरदर्शिता र अभिव्यक्तिका क्रममा जिम्मेवार राजनीतिक दलले प्रधानमन्त्री जस्तो व्यक्तिहरूले चाहिँ काङ्ग्रेसका मन्त्रीहरूलाई दोष दिने कुरा चाहिँ आफ्नो कमजोरी लुकाउनका लागि मैले भने म नआइकन बैठकमा निर्णय नगर्नु, म नआइकन केही नगर्नु पनि भन्ने अनि असक्षम छन् भन्ने त्यो कुरा र काङ्ग्रेसका मन्त्रीहरूले पनि आफ्नो क्षमतालाई उच्च तहमा अत्यधिक रूपमा चाहिँ आफ्नो विवेक क्षमतालाई प्रदर्शन गर्ने कुरामा चाहिँ अलिकति चुकेको कुरा पनि म नलुकाइकन भन्न चाहन्छु।
बैठकमा
यो चुक भएको छ। अब यो पुनर्स्थापनामा र चाहिँ अरू राहतका कार्यक्रमहरूमा चाहिँ चुक्न हुँदैन भन्ने म अनुरोध गर्न चाहन्छु।
अब यो अवस्थामा काङ्ग्रेस सत्तामा बसिरहनुको आवश्यकता भनेको शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने पालो रुङ्नु मात्रै हो?
होइन, त्यस्तो हुनु हुँदैन, किनभने उहाँ हाम्रो नेपाली काङ्ग्रेसको सभापतिलाई प्रधानमन्त्री बनाउनको लागि समयका लागि पर्खिने काम मात्रै अहिले काङ्ग्रेसमा गएका मन्त्री परिषदले अथवा काङ्ग्रेस होल काङ्ग्रेसले नै गर्नु हुँदैन। किनभने यदि यो सरकारको प्रभावकारिता देखिएन, मैले अघि नै भने नि, दण्डहीनताको अन्त्यका कुरा, सुशासनका कुरा, करप्सनका कुरा, यावत विकृतिका विषयमा चरम निराशाका कुराहरूदेखि लिएर यावत कुराहरूमा चाहिँ यदि पर्फर्मेन्स देखिएन भने, यदि प्रभावकारिता देखिएन भने काङ्ग्रेसले चाहिँ यो समय गुजार्न सत्तामा चाहिँ सहभागी भएर तसर्थ जुन कामका लागि यो दुईटा ठुला दल मिलेर सरकार बनेको थियो त्यो कामको फेरिस्त खै, त्यो प्रारम्भ खै, त्यो किन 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 आउन सकेन?
त्यसो भने त्यो स्थिति बनेन भने काङ्ग्रेसले छोड्नु पर्यो।
त्यस कारणले काङ्ग्रेसले भन्नु पर्यो कि यो अविलम्ब यदि आएन भने यो चाहिँ अविलम्ब ल्याउनु पर्दछ। यो ल्याउन नसक्ने अथवा त्यसप्रति चाहिँ एमाले उदासीन हुने हो भने यो चाहिँ दुईटा ठुला राजनीतिक दल मिलेर सरकार बनाउनु भनेको चाहिँ यो सत्ता लोलुप मात्रै हुने हो, सत्ता केन्द्रित मात्रै हुने हो, सत्तामा रहेर भने नि अनावश्यक र अप्राकृतिक कुराहरू मात्रै गर्ने हो, अनियमित कुराहरूलाई बढावा दिने हो भन्ने किसिमको सन्देश जनतामा नजाओस्। जुन कुरा गइराखेको छ जनतामा अब आशा जगाउन जरुरी छ, अत्यन्त ढिलो भइसकेको छ भन्ने मलाई लाग्दछ।
अब एउटा थिङ्क ट्याङ्कको रूपमा नि तपाईँले मलाई अलिकति प्रश्न पारिदिनु कि अब हामीले अघि चर्चा गऱ्यौँ संविधान संशोधनको प्रस्थान बिन्दु पनि सुरु भइसकेको अवस्था छैन, जबकि त्यति बेला त चर्चा यो व्यक्तिलाई यो अध्ययनका लागि दिने भन्ने सम्मको नामसम्म आयो।
भन्ने समेतको नाम समेत आयो।
बरु लोसपाले आफ्नो संविधान संशोधनका लागि एउटा समिति बनाइरहेको छ होइन, काङ्ग्रेसले सुरु गर्नुपर्ने थियो त्यो भएन, पार्टीगत रूपमा पनि गर्न सक्थ्यो, एमाले गर्न सक्थ्यो त्यो भएन। यो बिचमा यो संविधान संशोधनको भाष्य यस्तो बनिसकेको छ कि यी प्राप्त उपलब्धिहरूलाई चाहिँ फेरि फिर्ता गर्ने किसिमले अथवा ती चाहिँ खुम्च्याउने किसिमले भइरहेछ भनेर विपक्षी दलले यो भाष्य निर्माण गरिरहेको छ। यो स्थितिमा त काङ्ग्रेससँग त अबको विकल्प भनेको त सरकार छोड्ने नै भन्ने त भयो नि होइन, कसरी बुझ्ने यसलाई त्यसो?
होइन, मूलत अब एउटा जिम्मेवार राजनीतिक दल भएको हुनाले विकल्प, किनभने एउटा मार्गचित्र पनि हुनु पर्यो, उचित विकल्प पनि हुनु पर्यो। यदि संविधान संशोधनका कुरा जुन सात बुँदेमा उल्लेख भएका कुराहरूप्रति उदासीन हुने हो भने, उदासीन नै हुने हो र यो कार्यान्वयनतर्फ अविलम्ब नजाने हो भने सत्तामा खालि मन्त्री हुनका लागि अथवा सत्तामा साझेदारी हुनका लागि मात्रै, बहुमत पुर्याएर सत्तामा चाहिँ रजगज गर्नका लागि मात्रै प्रभावकारिता पनि नदेखिने, जनताको निराशा पनि बढ्दै जाने, चुलिँदै जाने त्यस्तो किसिमको कुराहरू भयो भने त यसमा त काङ्ग्रेसले चाहिँ पार्टीगत रूपमा चाहिँ गम्भीर छलफल गर्न जरुरी छ, एउटा निर्णयमा निष्कर्षमा पुग्न जरुरी छ भन्ने मलाई लाग्दछ।
तर यो दुई तिहाईको सरकार छ नि, दुई तिहाई जसरी कम्फर्टेबली त काम गर्न सकेको छैन, त्यसमा के समस्या भइरहेको हो त? त्यसो भए यही दुईटा फरक विचार
होइन, अङ्कगणितीय गणितीय हिसाबले त अब झन्डै दुई तिहाई भनौँ न, झन्डै दुई तिहाईको सरकार छ, यसलाई त अङ्कगणितीय हिसाबले त कसैले अब यो काङ्ग्रेस र एमाले मिल्नेसम्म चुनौती दिन सक्ने अवस्था छैन संविधान त सरकारमा।
झन्डै दुई तिहाई त नभनौँ।
तर त्यो मात्रै कुरा होइन नि, सरकार चाहिँ स्पष्ट बहुमतको छ, त्यो बहुमत भएका कारणले हामी सरकारमा रहिराखौँ, बसिराखौँ
अनि चाहेको कुरा त गर्न सक्थ्यो नि भन्न खोजेको क्या मैले।
हो, गर्न सक्दथ्यो। त्यो कुरा गर्नका लागि अब ढिलो नगरिकन सरकारमा क्रियाशील भएर चाहिँ यी ढिलो नगरिकन अगाडि बढ्नुपर्दछ, अहोरात्र खर्नुपर्छ। अब 3 महिना हुन लागिसक्यो होइन, अब त्यो चाहिँ हनिमुन पिरियड 100 दिनको भन्छन्, हालाकि हनिमुन पिरियडको विषयमा मेरो आफ्नो छुट्टै पृथक धारणा छ, किनभने सरकारलाई मन्त्रीलाई हनिमुन पिरियड दिने त्यो छुट दिनु हुँदैन भन्ने मेरो व्यक्तिगत धारणा यो छुट्टै हो। त्यस कारणले 3 महिना पनि बित्न लागिसक्दा पनि ती प्रारूपहरूका विषयमा कतैबाट पनि उल्लेख नहुनु, प्रारम्भ नहुनु चाहिँ दुःखको विषय हो, चिन्ताको विषय हो। यो दुःख, चिन्ता र निराशाको विषयलाई अविलम्ब सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
अब भूराजनीतिको विषय त म गर्दिनँ होइन, तर नेपालको सत्ता र राजनीतिमा त्यो एउटा फ्याक्टर हो।
अर्कातर्फ यो सरकारले 2/3 पुर्याउन के गर्न सक्छ भन्ने कुरामा राष्ट्रिय सभामा छैन, प्रतिनिधि सभामा के गर्न सक्दो रहेछ भनेर उपसभामुखको प्रकरणमा रवि र प्रचण्डले देखाइसकेको अवस्था छ। र यतातिर निराशा पनि अन्त्य भएको छैन। केपी शर्मा ओली अथवा उच्च पदस्थ नेताहरू सार्वजनिक कार्यक्रममा जान सक्ने स्थिति छैन, देशमा होस् कि विदेशमा।
होइन,
भनेपछि सरकारको त औचित्य त समाप्त भइसक्यो होइन?
अहिले एकदम यो कुरा राम्रो भयो। अहिले अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्रको छवि बिग्रिएको छ, सम्बन्ध राम्रो छैन, नेताहरू, शीर्षस्थ नेताहरू टुँडिखेलमा जान सक्ने अवस्था छैन, दरबार मार्गमा जान सक्ने अवस्था छैन, बाहिर सार्वजनिक रूपमा चाहिँ जान सक्ने अवस्था छैन, मात्रै होइन विदेशमा समेत जान सक्ने अवस्था छैन।
ओहो, छैन,
विदेशमा मतलब उनीहरूको आलोचना त्यहाँबाट लुकेर भागेर छलेर अनि त्यसपछि प्रोग्राम विभिन्न बहानामा स्थगित गरेर आउनुपर्ने जुन अवस्था छ त्यसलाई विचार नगर्ने हो भने भोलिको दिन अझ दुःखद हुनेछन्। यसतर्फ चाहिँ चाँडै विचार गर्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यस कारणले यो बारेमा चाहिँ नि मूलत म त अब हुन त नेकपा एमालेको नेतृत्वकोमा सरकार छ, नेकपाका एमाले भित्रका नेताहरूसँग पनि कुराकानी हुन्छ, एमालेका नेताहरू पनि अलिकति नेतृत्वले गरेको क्रियाकलाप र उहाँहरूप्रति सन्तुष्ट देखिनुहुन्न आन्तरिक रूपमा। हालाकि अलिकति डिसिप्लिनको हिसाबमा पार्टीको लिडरसिपलाई काङ्ग्रेस जस्तो उदार खुला नभएका कारणले भित्रभित्रै गुम्सिरहेको अवस्था छ। काङ्ग्रेस चाहिँ हामी आलोचना समालोचना गरिराखेका हुन्छौँ, काङ्ग्रेसको नेताहरूको विरुद्धमा पनि हामीलाई बोल्ने छुट छ, हामी त्यस्तो गरिरहेको छौँ। एमालेभित्र अलिकति त्यो अनुशासन हाम्रोभन्दा कडा भएको कारणले, तर आन्तरिक रूपमा यसरी एमालेका चाहिँ दोस्रो तहका नेतृत्व तहका साथीहरूसँग हाम्रो कुराकानी हुँदा पनि उहाँहरू पनि त्यति सन्तुष्ट देखिरहनु भएको छैन कि सरकारले राम्रो काम गर्न सकेन, राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि। अहिले तपाईँले भूराजनीतिको कुरा गर्नुभयो, भूराजनीतिका सम्बन्धमा पनि जुन सम्बन्ध स्थापित गर्नुपर्दथ्यो, जुन प्रभाव पार्नु पर्दथ्यो, जुन किसिमको चाहिँ नि एउटा आमन्त्रणलाई दिलाउन सक्नुपर्दथ्यो, छिमेकी मित्र राष्ट्रहरूको सम्बन्ध सुधार गर्नु पर्ने थियो, त्यसमा चाहिँ नि कमजोर देखिएको छ। यो कमजोरीलाई नलुकाइकन अर्को कुरा जुन भन्नुभयो, यो चाहिँ दुई तिहाई बहुमतमा यो उपसभामुखको प्रकरण ल्याएर यो चाहिँ अहिलेको राजनीतिमा के छ भने संविधान संशोधनका विषयमा काङ्ग्रेस र एमाले मात्रै होइन, माओवादी अन्य राजनीतिक दलहरू, राप्रपा रासोपा पनि, यी सबै राजनीतिक दलहरू जो चाहिँ संसदमा छन् तिनीहरू समेत सहमति लिएर समय सापेक्ष राष्ट्रका लागि, लोकतन्त्रका लागि, किनभने लोकतन्त्रको विकल्प अझ सुन्दर र सुदृढ लोकतन्त्र हो, यो व्यवस्थामा कुनै खोट छैन। त्यस कारणले यसलाई राम्रो बनाउनको लागि सबैको सहमति आवश्यक छ र यो चाहिँ नि यी यति यति कारणले यो संविधान संशोधन आवश्यक छ भनेर उनीहरूलाई समेत सहमतिमा ल्याउनु पर्ने आवश्यकता छ। यति बेला म महानायक गिरिजाप्रसादलाई सम्झन पुग्छु, त्यत्रो कठिन अवस्थामा पनि, रक्तपात भइरहेको अवस्थामा पनि सहमति, सहकार्य र एकताबद्ध ढङ्गबाट राष्ट्रलाई अगाडि बढाउने भन्ने कुरालाई आज पनि ती उहाँका चाहिँ विचारहरू कालजयी रूपमा स्थापित भएका छन्, ती जीवन्त छन्। त्यसै कुरालाई मध्यनजर राखेर नेताहरू चाहिँ क्रियाशील भएर लाग्नुपर्दछ। त्यस कारणले चाहिँ यो बहुमतका आधारमा जे पनि गर्छु भन्यो भने होला, यान्त्रिक रूपमा, गणितीय रूपमा, प्राविधिक रूपमा पुर्याउन सकेला, तर जनआक्रोशको कुरा त अमेरिकामा देख्नुभयो, खाडी मुलुकमा देख्नुभयो, हाम्रो प्रधानमन्त्रीहरू, हाम्रो परराष्ट्र मन्त्रीहरू के जान सक्नुभयो?
प्राविधिक रूपमा।
लुक्नु पऱ्यो कि परेन? भाग्नु पऱ्यो कि परेन? जसकेलाबाट आउनु पऱ्यो कि परेन? यस्ता कुराहरूमा हामीले समयमा ध्यान दिने हो। त्यस कारणले जनताको आक्रोश, जनताको निराशा यो स्वाभाविक हो। यसलाई चाहिँ हामी बहुमतमा छौँ, हाम्रो संसदीय दलमा पनि बहुमत छ, केन्द्रीय कार्य समितिमा बहुमत छ, अनि संसदमा पनि हामी दुई ठुला राजनीतिक दल छौँ। त्यस कारणले हामीले जे गरे पनि हुन्छ भन्ने किसिमको उदाहरण भएर जनआक्रोश र जनताको निराशालाई सम्बोधन नगरिकन हामीले सबै ठिक गरेका छौँ, हाम्रा कारणले सबै राम्रो भएको छ भनेर भाषण मात्रै गर्ने कुरा र यो जनताका समस्यालाई यथोचित समाधान नगर्ने कुराले प्रत्युत्पादक रूपमा हामीलाई, राजनीतिलाई अन्ततोगत्ता यो व्यवस्थाका पक्षधरहरूलाई, व्यवस्थालाई त च्यालेन्ज गर्न सक्दैन, चुनौती दिन सक्दैन। मार्गचित्र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ लिगलाइज गर्ने कुरा यो सिस्टम नै हो, यही व्यवस्था नै हो, जनता सर्वोपरि हुन्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ सार्वभौम सत्ता सम्पन्न जनता नै हो, त्यो कुरा त आउँदछ नै। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो विषयमा सोचेर अब सरकार प्रभावकारी भएन भने यसमा गम्भीर रूपमा अविलम्ब अगाडिका पाइलाहरू, कदमहरू चाल्नुपर्दछ। मार्गचित्र तय गरेर अन्यथा सत्ता चलाइरहनु, मन्त्री भइरहनु, जनताको निराशा बढिरहनुले हामीलाई अझ झन् कठिन अवस्थामा पुर्याउँछ भन्ने मलाई लाग्दछ।
अब यहाँ अलिकति प्राविधिक कुरा आइहाल्यो, प्राविधिकै कुरा गरौँ। दसैँ पछाडि हामी व्यवस्थै परिवर्तनको आन्दोलन गर्छौँ भन्छ राप्रपा, होइन? पूर्व राजाका केही भ्रमणहरूले पनि उनीहरू बढी उत्साहित देखिन्छन् र बिचमा रविन्द्र मिश्रले हामी प्रचण्डसँग भेट्यौँ, उहाँ पनि काहीँ कतै हामीले त्यति बेला केही गलत गरेछौँ कि भनेर भलै यो त्यो सचिवालयले खण्डन गरेको अवस्था छ। तपाईँहरूका भाषामा अथवा साधारण मान्छेले बुझ्ने भाषामा भन्दा प्रतिगामी तत्त्वहरू सलबलाउन थालेको, होइन? अनि सत्ताकोमा रहेका र ठुला दलहरूले चलाएको सरकार नै फेरि यता चाहिँ निराशाको कारण बनिरहेको, सँगसँगै नयाँ भनिएका दलहरू पनि चाहिँ घेराबन्दीमा परिरहेको र त्यो जनआक्रोश पनि पुरानै दलहरूमाथि देखिरहेको अवस्था त सहज छैन नि।
सहज छैन, सहज छैन। तर एउटा कुरा चाहिँ म भन्छु नि, समय अगाडि बढिरहन्छ, समाज पछाडि फर्किन सक्दैन। त्यस कारणले यो व्यवस्था नै परिवर्तनको आन्दोलन, यो व्यवस्थाको परिवर्तनको आन्दोलनमा कुन व्यवस्था ल्याउने? के जनवादी केन्द्रीयता ल्याउने, के राजतन्त्र फर्काउने, पञ्चायती व्यवस्था फर्काउने, राजा फर्काउने, यो सम्भावना छैन। त्यस कारणले समय अगाडि बढिरहन्छ। यो व्यवस्थालाई सुधार गर्ने, यी व्यवस्थामा भएका त्रुटिहरू, यी व्यवस्थाका चालकहरूले, यी व्यवस्थाका शीर्षस्थ नेतृत्वहरूले जुन प्रकारको उदासीनता र निष्क्रियता र प्रभावहीनताका कारणले गरेका छन्, उनीहरूको क्रियाकलाप दोषी हो, व्यवस्था दोषी होइन। त्यस कारणले यो व्यवस्थाको विरुद्धको आन्दोलन किमार्थ सफल हुँदैन। यो आत्मरतिका विषय हुन्, व्यक्तिगत तुष्टिका विषयहरू हुन्। यसले यो कुनै पनि सम्भावना छैन व्यवस्थाको विरुद्धको आन्दोलन सफल हुने कुरा। त्यस कारणले उहाँहरूले आत्मरतिका विषयहरू हुन्। त्यस कारणले यी व्यवस्थाका पक्षधरहरूले कसरी लिगलाइज गर्ने, जस्तो संसद पुनर्स्थापनाको आन्दोलन चलिरहँदा गिरिजाप्रसाद कोइरालाले प्रतिनिधि सभाको पुनर्स्थापना हाम्रो न्यूनतम माग हो भनिरहँदा नेपाली काङ्ग्रेसकै त्यति बेलाका कतिपय नेताहरू, उहाँ पार्टी सभापति, म पार्टीको मुख्य सचिव भएको कारणले गर्दाखेरिमा कतिपय शीर्ष मतलब गिरिजाप्रसाद पछिका नेताहरूले यो मरेको मुर्दा पनि उखाडिन्छ र कहाँ संसदको पुनर्स्थापना हुन्छ, गिरिजाप्रसादको उमेर त बढी भइसक्यो, त्यस कारणले सभागरजी उहाँलाई चाहिँ साइकेट्रिक डाक्टरका देखाउनु समेत भनेर नेपाली काङ्ग्रेसका नेताहरू अहिले धेरै जिम्मेवार पदमा हुनुहुन्छ, उहाँहरूले भन्नुभएको थियो मलाई, मैले सुन्ने गरी। अनि मैले गिरिजाप्रसाद कोइरालासँग सोधेँ, सभापतिज्यू यो कसरी हुन्छ, यस्तो यस्तो कुरा आइराखेको छ भन्दाखेरि त होइन, यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मान्यता प्रदान गर्नको लागि जनताबाट निर्वाचित प्रतिनिधिहरूले लिगलाइज गर्नका लागि पनि, कुनै पनि कुरा राष्ट्रका लागि लिगलाइज गर्नका लागि पनि प्रतिनिधि सभा पुनर्स्थापना भइकन सम्भावना छैन, प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भनेर उहाँले भनेपछि 63 साल वैशाख 8 गतेको कुरालाई नमानेर 63 साल वैशाख 11 गते प्रतिनिधि सभाको पुनर्स्थापना भइसकेपछि मात्रै महानायक गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा मतलब एउटा आन्दोलनले एउटा चाहिँ एउटा सहज अवतरण गरेको कुरालाई स्मरण गराउँछ। त्यस कारणले अहिले व्यवस्था विरोधी आन्दोलनको कुनै गुन्जाइस छैन, सम्भावना पनि म देख्दिनँ। त्यस कारणले त्यसका लागि के छ त उहाँहरूको कुन व्यवस्था ल्याउने, कसरी ल्याउने, कसरी लिगलाइज गर्ने, कसरी राष्ट्रिय अन्तर्राष्ट्रिय बनाउने। त्यस कारणले यसै व्यवस्थाको माध्यमबाट जनअनुमोदित भएर, जनताबाट निर्वाचित भएर यसैमा बरु समय सापेक्ष रूपमा चाहिँ संविधानमा भएका केही कमी कमजोरीहरू छन् भने सबैको संविधान साझा संविधान अझ 100% संविधान साझा भइसकेको छैन भन्ने कुराहरू अन्तरकुन्तरबाट आइरहेका छन्, केही असन्तुष्टिहरू पनि छन्, तिनलाई सन्तुष्ट गराउनका लागि लिगलाइज गराउने बाटो यो व्यवस्था नै हो। त्यस कारणले यो व्यवस्थालाई चुनौती छैन। तर यी व्यवस्थामा काङ्ग्रेसका पनि शीर्षस्थ नेताहरूले, पदाधिकारीहरूले, केन्द्रीय समितिका नेताहरूले, सबै पदाधिकारीहरूले चाहिँ गम्भीर भएर सोच्नुपर्दछ। एमालेका पनि सबै नेताहरूले सोच्नुपर्दछ र यो विरुद्ध चाहिँ उनीहरूको क्रियाकलापको विरुद्ध केन्द्रित भएपछि त्यस कारणले त्यो व्यवस्थाका विरुद्ध देखिएको मात्रै हो। उहाँहरू प्रतिपक्षका जो जस्तो राप्रपा हुनुभयो, रासपा हुनुभयो, अरू चाहिँ विभिन्न व्यक्तित्वहरूले जुन अभिव्यक्ति दिनुभएको छ त्यो एउटा अभिव्यक्तिको एउटा स्वतन्त्रता जुन उहाँहरूको अभिव्यक्ति स्वतन्त्रता छ, उहाँहरूलाई भन्ने स्वतन्त्रता पनि यही व्यवस्थाले दिएको हो। हालाकि उहाँहरू व्यवस्थामा हुँदाखेरिमा हामीलाई त्यो भन्ने स्वतन्त्रता थिएन, हामी भूमिगत रूपमा हामीले काम गऱ्यौँ, सुटिङ वारेन्टको रूपमा पनि हामीले काम गऱ्यौँ, होइन। कतिपय साथीहरू शहादत हुनुभयो।
यही व्यवस्था ल्याउनको लागि यो व्यवस्थाले ल्याएको अधिकारको प्रयोग पूर्व राजाले पनि गर्नुभएछ, राप्रपाका साथीहरूले गर्नुभएको छ, रासपाका सबै साथीहरूले गर्नुभएको छ। त्यस कारणले यो व्यवस्थालाई मजबुत गराउने, यो व्यवस्थाका कमजोरीहरूलाई हटाउने, यो व्यवस्थाका संशोधन गर्ने कुरामा सबै गम्भीर हुन जरुरी छ। यो व्यवस्थालाई चुनौती होइन, यो चाहिँ सबै सचेत नेपालीहरूलाई थाहा छ भन्ने नै मलाई लाग्दछ।
त्यसो भए बेला बेला काङ्ग्रेसका नेताहरूले भन्नुहुन्छ नि दुर्घटना हुन सक्छ, दुर्घटना हुन सक्छ भने, त्यो भनेको केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा जस्तो नेतृत्व परिवर्तन भन्ने मात्रै विषय अथवा सँगसँगै पार्टी पनि चाहिँ जाने, सती जाने विषय अथवा चाहिँ व्यवस्था परिवर्तन। अब तपाईँले व्यवस्था परिवर्तन त होइन भन्नुभयो, त्यो दुर्घटना भन्ने शब्दले केलाई इङ्गित गर्छ त?
होइन, त्यसमा नेतृत्वले आफ्नो जुन असक्षमता, आफ्नो जस्तो प्रभावकारिता कम भएको कुरा, लोकप्रियता घट्दै गइरहेको कुरा, पटक पटक नेतृत्वमा गएर पनि काम देखाउन नसकेको अवस्थामा फेरि पनि नेतृत्वमा जाने, राष्ट्रको नेतृत्व होस् अथवा पार्टीको नेतृत्व होस्, आर्यघाटमा गइन्जेलसम्म पद नै चाहिने प्रवृत्ति जुन छ, यो प्रवृत्ति परिवर्तन हुन जरुरी छ। त्यस कारणले नयाँ नेतृत्व, नयाँ प्रवृत्ति, इमान्दार योग्य, जो संसदीय दलको बहुमतको मात्रै कुरा होइन, केन्द्रीय कार्य समितिको बहुमतको कुरा मात्रै होइन, राष्ट्रका जनताले के सोचिरहेको छ, क्रियाशील सदस्यहरूको मात्रै 8-10 लाखको मात्रै विषय पनि होइन यो। सबै शुभेच्छुकहरू, लोकतन्त्रवादीहरू, सबै मौन मतदाताहरू, बुद्धिजीवीहरू जो शान्त मौन मतदाता भनेर नियालिएर बसिरहेका छन्, उनीहरूको अवधारणा के छ, उनीहरूको दृष्टिकोण के छ, उनीहरूसँग किन अन्तर्क्रिया भइराखेको छैन, किन मरिन्जेलसम्म मलाई नै पद चाहिन्छ भन्ने धारणा चाहिँ नि विकसित हुन्छ, किन नेल्सन मण्डेला कोही हुन चाहँदैन, किन गणेशमान हुन कोही चाहँदैन, किन बीपी कोइराला हुन कोही चाहँदैन, होइन? त्यस्तो किसिमले चाहिँ होइन। अब चाहिँ जस्तो मानिलिउँ हाम्रो सभापतिजीले 5-5 पटक प्रधानमन्त्री भइसक्नुभयो, जस्तो विश्वप्रकाश शर्माले त उसमा केन्द्रीय कार्य समितिको बैठकमा नै भन्नुभयो होइन, अब तपाईँ प्रधानमन्त्री केका लागि हुने, किन हुने, अर्को साथी हुनुहुन्छ, सक्षम मान्छेहरू हुनुहुन्छ भनेर डाक्टर शेखर कोइराला लगायतका केही साथीहरूको नेताहरूको नाम पनि भन्नुभयो।
त्याग गर्नुहोस् भनेर।
उहाँलाई प्रधानमन्त्रीका लागि चाहिँ तपाईँ अगाडि सार्नुहोस्, होइन? पार्टी सभापति त उहाँले अब विधानले पनि होइन अरू नै हुने कुरा यो 15औँ महाधिवेशन छ, 15औँ महाधिवेशन पनि 82 मङ्सिरमा हुने कुराको सुनिश्चित गराउनुहोस्। त्यसमा चाहिँ पार्टीका जुन महामन्त्रीहरूको विशेष जिम्मेवारी छ, महामन्त्रीहरूले त्यो सबै कुराहरू गरून् भनेर।
त्यसमा आउँछु म, यो दुर्घटना भन्ने शब्दले के गर्छ भन्ने कुरा।
त्यस कारण यो दुर्घटना भन्ने शब्दले यो दुर्घटना खालि एउटा के छ भने होइन है, यो दुर्घटना तिमीहरू यो व्यवस्थाको विरुद्धमा नजाऊ, व्यवस्थाको विरुद्धमा गयो भने फेरि हामी एक भएर हामी बहुमतका आधारमा सरकार चलाइरहन्छौँ, हामीलाई धेरै सरकारमा यताउता नगर भनेर अनावश्यक रूपमा चाहिँ नि काङ्ग्रेस र एमालेका निश्चित नेताहरूले एउटा चाहिँ एउटा म होस सम्हालेदेखि यो देश सङ्क्रमणकालीन अवस्थामा थियो, म मर्दासम्म पनि सङ्क्रमणकालीन अवस्थामै हुन्छ कि भन्ने चिन्ता अहिले पनि छ। त्यस कारणले त्यो त्यस्तो खालको शब्द हो मात्रै भन्ने लाग्छ मलाई।
अब तपाईँकै पार्टीको कुरा गर्दा नि, अब हिजो एक किसिमले टक्कर दिने एउटा शक्ति थियो भने जस्तो देखिन्छ, अब त्यसलाई गुट भनौँ नभनौँ होइन, तर आजका दिनमा त महामन्त्रीहरू र सभापतिहरूको त दूरी पनि घट्दो छ। अब त्यहाँ हिजो पुस्तान्तरण र रूपान्तरणको कुरा गर्नेहरू आज चुपचाप छन्, ती नै फेरि शेखर कोइराला चाहिँ पुस्तान्तरण रूपान्तरण भन्ने हुँदैन भन्ने किसिमले अर्कै किसिमले प्रस्तुत हुनुहुन्छ। गन्जागोल र स्पष्टताको अभाव त फेरि काङ्ग्रेसमै छ नि त।
होइन, अब काङ्ग्रेसको के छ भने अब 82 मङ्सिरमा 15औँ महाधिवेशन हुँदैछ। देशभरिका 10 लाख, करिब 10 लाख क्रियाशील सदस्य, शुभेच्छुक र सबै मौन मतदाता जो जो लोकतन्त्र प्रेमी जो काङ्ग्रेसका समर्थकहरू छन्, उहाँहरूको अधिकांशको 95% भन्दा बढीको चाहना 82 मङ्सिरमा नै अधिवेशन सम्पन्न होस् भन्ने छ। किनभने ठिक छ, यो समय बढाउने कुरा गर्ने कुरा त केही विशेष परिस्थितिमा नहुने हो, अहिले त त्यस्तो केही छैन। फेरि 82 मङ्सिरमा पार्टीको महाधिवेशन सम्पन्न हुनासाथ नयाँ नेतृत्व आउँछ, पार्टीमा नयाँ नेतृत्व आउँछ।
चुनावलाई सजिलो होला।
भर्खरै डाक्टर शेखर कोइरालाले भन्नुभएको छ कि अब 15औँ महाधिवेशनपछि योग्य र इमान्दारहरूले स्थान पाउँदछन्, पार्टीमा गुटुबुटका कारणले कसैप्रति चाहिँ अन्याय हुँदैन भन्ने किसिमको अभिव्यक्ति उहाँका धारा प्रवाह रूपमा चाहिँ देशव्यापी दौडाका क्रममा पनि आइराखेका छन्। त्यस कारणले गर्दाखेरिमा देशभरिका चाहिँ इमान्दार र सबै क्रियाशील साथीहरूको चाहना के छ, अब केही होला, केही पदाधिकारी केन्द्रीय समितिमा रहेका साथीहरू पदाधिकारीहरूले चाहिँ यो क्रियाशीलताको अभावका कारण, उदासीनताका कारण अथवा आफूले गर्नुपर्ने दायित्व जिम्मेवारी ननिभाएका कारण पार्टी अफिसलाई सुनसान गरेका मिटिङ, केही मिटिङमा बाहेक अरू बेला चाहिँ पार्टी अफिस सुनसान भएका कुराहरूलाई चाहिँ यो चाहिँ सम्बोधन गर्न नसकेका कारणले पनि हुनसक्छ त्यस्तो किसिमको चाहिँ कुराहरू आएका। त्यस कारणले अब यो पार्टीभित्रको चाहिँ अब यो 15औं महाधिवेशन 82 मङ्सिरमा नै हुन्छ, गर्नुपर्छ, हुन्छ, हुनैपर्छ, हुन्छ, किनभने सबैको धारणा र चाहना त्यस्तो छ।
हुन्छ।
त्यो भइसकेपछि एउटा निश्चित एउटा नेतृत्वले पार्टीलाई एउटा ट्र्याकमा लिएर जान्छ र त्यसपछि अनि एकाध वर्षपछि अरू विभिन्न खालका निर्वाचनहरू, स्थानीय तहका, सङ्घका, प्रदेशका निर्वाचनहरू, अब यही बिचमा चाहिँ यो संविधान संशोधनका आवश्यक समय सापेक्ष संविधान संशोधनका विषयहरू, जस्तै यो प्रति समानुपातिकैको साथ समानुपातिक र समावेशीलाई यथावत राख्दै त्यसलाई राष्ट्रिय र सभामा मिलाएर यी प्रतिनिधि सभाका सदस्यहरूमा चाहिँ जुन क्लस्टर छ यसलाई चाहिँ कन्स्टिट्युसन निर्वाचन क्षेत्रमा नै समावेशी प्रतिनिधित्व गराउने हो कि भन्ने किसिमका कुराहरू चाहिँ विषय प्रवेश भएका छन्, चर्चामा भएका छन्। तर अहिले सरकार बनिसकेपछि संविधान संशोधनको विषय जुन रूपमा यो यति बेलासम्म आइसक्नु पर्दथ्यो, आइसकेका छैन। अब अविलम्ब आओस् भन्ने चाहना सबैको छ, अब आउनु पर्दछ भन्ने पनि मलाई लाग्दछ।
तर शेखर कोइराला पनि अलिक बढी प्राविधिक जस्तो होइन, अलिक बढी राजनीति गर्न खोजेको जस्तो, हुन त राजनैतिक व्यक्तित्व जस्तो सरकारमा जाने विषयमा हिजो विद्रोह गर्नुभयो कोशीमा, आज मन्त्री नदिए जस्तो गर्ने, फेरि सरकारमा नजानुहोस् नजानुहोस् भने जस्तो गर्ने, गएपछि फेरि भाग लिएपछि आनन्द बस्ने, होइन, प्राविधिक रूपमा आफू तयार हुने भन्दा आफ्नै गुटकोलाई पनि राख्न नसक्ने, त्यो गुट चाहिँ अन्ततिर नजिक भएर ऊ आफ्नै स्वतन्त्र प्रयासको अभ्यासको थालनीमा देखिने।
होइन, के छ भने यो कुरा के छ भने बाहिर आएको जस्तो होइन। शेखर कोइराला, डाक्टर शेखर कोइरालाको आत्मविश्वास र दृढ इच्छा शक्ति यस्तो छ, स्पष्ट छ। मानिसहरूलाई के लाग्छ भने उहाँ जति काम गर्नुहुन्छ त्यो कुरा बाहिर अनावश्यक रूपमा मेरो चर्चामा आओस् भन्ने किसिमको कुराहरू उहाँलाई त्यति धेरै त्यसमा चाख लिनुहुन्न। त्यस कारणले आन्तरिक रूपमा उहाँले सभापतिजीसँग, पार्टीमा, पार्टीका साथीहरूसँग, देशभरिका साथीहरूसँग आफ्ना कुरालाई स्पष्ट रूपमा राख्नुभएको छ। त्यस कारणले सबै मन्त्रीहरूलाई पनि, सबै मन्त्रीहरूलाई भन्नुभयो कि तपाईँहरूले राम्रोसँग काम गर्नुहोस् र तपाईँहरू मन्त्री पदबाट बहिर्गमन हुँदा कलङ्कित भएर ननिस्कनुहोला, निष्कलङ्क स्वच्छ छवि भएर निस्कनुहोला, त्यस किसिमको कुनै किसिमको आक्षेप आरोप नआओस्, तपाईँहरूको प्रभावकारिता देख्न पाइयोस् भन्छ। हो, साना तिना कुराहरूमा चाहिँ नि मन्त्रीले यसो गर्नुपर्छ, मन्त्रीले यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भनेर उहाँको दैनन्दिनी क्रियाकलापमा चाहिँ नि उहाँको हस्तक्षेप गर्ने अथवा यसो गर्नुपर्दछ, यसो गर्नुहोस् भन्ने किसिमको चाहिँ नि उहाँको बानी चाहिँ नि मैले देखिनँ, मैले भेटेको छैन। हालाकि उहाँसँग म नजिक भएर उहाँको सहयोगीको रूपमा पनि मैले अहिले उहाँलाई सहयोग गरिराखेको अवस्थामा पनि उहाँले नजिकबाट मैले उहाँलाई निहालिराखेको छु। त्यस कारणले उहाँ स्पष्ट रूपमा विचार राख्नुभएको छ। साथीहरूका बिचमा पनि बाहिर प्रचारमा आउँदा चाहिँ जुन किसिमको चाहिँ आएको छ त्यसलाई अलिकति चाहिँ जुन प्रकारको प्रचारबाजी, जुन सस्तो लोकप्रियता अथवा चाहिँ मैले यति भनेपछि सस्तो लोकप्रियता छ, दुई चार पटक मिडियामा आउँछ भन्ने किसिमको सस्तो लोकप्रियताको पक्षधर चाहिँ उहाँ हुन्न। उहाँसँग एउटा दृढ इच्छा शक्ति र एउटा दृढ मार्गचित्र छ। उहाँ जिम्मेवारीमा आएपछि यसरी गर्ने र अहिले पनि जुन भन्नुभयो नि मन्त्रीमण्डलका कुराहरू, मन्त्रीमण्डलमा जाने कुराहरू, गर्ने कुराहरूमा चाहिँ अनि त्यसपछि जुन कुराहरू भनिएको छ, जुन कुरा वचनबद्ध गरिएको छ, या त तपाईँहरूलाई जे मन लाग्छ गर्नुहोस्, होइन, सभापतिजीलाई, केन्द्रीय समितिलाई गर्नुहोस्, होइन सल्लाह गर्ने हो भने सल्लाहमा वचन दिएको अनुसार त पालना गर्नु पर्यो नि भन्ने किसिमको चाहिँ एउटा उहाँको छ।
अझ प्रश्न पार्दिनँ मलाई।
उहाँकोमा के छ भने गिरिजा प्रसादको जस्तो मैले केही बानीहरू देखेको छु। जे
अनि सभापति र महामन्त्रीको निकटताले अलिक सशङ्कित त हुनुहुन्न?
होइन, त्यो हेर्नुहोस्, सभापति र महामन्त्रीको निकटता एकदम स्वाभाविक कुरा हो, बाहिर मिडियामा आए जस्तो केही होइन। महामन्त्रीले त संसदीय दलको नेतामा गगन थापाजी निर्वाचन लड्नुभयो नि शेरबहादुरजीसँग, त्यति बेला नै उहाँले सार्वजनिक रूपमा गगन थापा एउटा उदीयमान प्रतिभाशाली राजनीतिक भविष्य भएको सेलिब्रिटी हो, व्यक्तित्व हो, सम्पूर्ण युवाहरूको आशाको केन्द्र हो, देशले आशा गरेको व्यक्तित्व हो। उहाँले आफ्नो वचन कहीँ फेर्नुहुन्छ? यो दुनियाँलाई के लाग्दो हो? मान्छेहरू किन विचार गर्दैनन्?
होइन, फेर्नु हुँदैन भनेको सभापतिमा शेखर कोइरालालाई भन्ने।
उहाँ कसरी फेर्नु? 15औं महाधिवेशनमा सभापतिको मेरो उम्मेदवार डाक्टर शेखर कोइराला हो भनेर उहाँले नै भन्नुहुन्छ। तपाईँ उहाँ नै पहिलो प्रस्तावक बन्नुहुन्छ। मान्छेहरूले कुरै बुझिराखेका छैनन्।
अहिले नै त्यो त समय छ नि, अहिले नै त्यो सबै कुराहरू भन्न जरुरी छैन। त्यस कारणले शेखर, यो मिडियाले, यो शेखर गगन समूह मिडियाले भनेको कुरा हो, शेखर कोइराला समूह जस्तो शेरबहादुर देउबा र पूर्णबहादुर खड्का समूह किन भन्दैन?
छैन हो, म त्यही शब्दमा आउँदै थिएँ।
त्यस कारणले मिडियाले पनि अलिकति, त्यस कारणले अलिकति गर्नुपर्ने कामहरूभन्दा अलिकति आफूले, हुन त मिडियाले आफ्नो काम गर्ने हो, कसरी आफू सेलेबल हुन्छ भन्ने कुराहरू गर्ने हो।
होइन, जो संसदीय चुनावै सभापति विरुद्ध लड्यो त्यसले हैसियत सुधारो भनेर त भन्न मिल्ला एउटा महामन्त्री।
ओह होइन, त्यो त शेखर कोइरालाको समर्थनमा हो र त्यति बेला उहाँले नै भन्नुभएको छ, महामन्त्री गगन थापाले हाम्रो नेता डाक्टर शेखर कोइराला हो र 15औं महाधिवेशनको सभापतिमा हामीले नै उहाँलाई समर्थन गर्ने हो भन्ने कुरा सार्वजनिक रूपमा भनेको कुरा यदि गगन थापाले फिर्ता त लिँदै लिनुहुन्न, लिनुभयो भने गगन थापाको व्यक्तित्वलाई कस्तो असर गर्छ होला? त्यो गगन थापाजीलाई थाहा छैन होला? गगन थापा जस्तो विकास गरेको व्यक्तित्व जो चाहिँ नि भोलिको भविष्य भएको व्यक्तित्वलाई यो कुरा यति कुरा पनि थाहा छैन होला भनेर मान्छेहरू अनावश्यक अड्कल गर्ने, मिडियाले अड्कल गर्ने कुरा चाहिँ यो अर्थहीन कुरा हो भन्ने मलाई लाग्दछ।
मैले ठ्याक्कै अब यसलाई अघि तपाईँले शब्द ठ्याक्कै गर्नुभयो, म त्यही जोड्न खोजिरहेको थिएँ डाक्टर साहब। अब जस्तो आजको स्थितिमा बहुमत त शेरबहादुर देउवाको छ, उहाँले चाहेको व्यक्तिलाई सभापति बन्न प्राविधिक रूपमा सजिलो छ होइन। यो स्थितिमा एउटा गुट जो शेखर कोइराला गुटबाट शेखर गगन गुटको रूपमा व्याख्या हुने स्थिति भयो, भले त्यसमा तपाईँले फरक मत राख्नुभयो, त्यो स्थिति बन्दै गर्दा प्राविधिक रूपमा भोलि सभापतिका लागि फाइट गर्न त्यति सहज छ भन्न खोजेको कि मैले।
होइन, अब त होइन होइन होइन, त्यो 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 गरी पनि राख्नुभएको छ, भइ पनि राखेको छ।
त्यो व्यक्तित्व त त्यो किसिमले डेभलप गर्दै लानु पर्यो होला नि त।
त्यसो भए मिडियालाई पनि मेरो आज सार्वजनिक रूपमा मिडियासँग मेरो अनुरोध छ, त्यसो भए शेखर धनराज समूह किन भनिँदैन, शेरबहादुर पूर्णबहादुर समूह किन भनिँदैन?
प्लिज प्लिज।
जबकि गगन थापाजी स्वयंले भन्नुभएको छ कि 15औं महाधिवेशनको मेरो सभापति डाक्टर शेखर कोइराला हो। त्यस कारणले केही साथीहरूले होला उहाँलाई माया गर्ने, स्नेह गर्ने, होइन, उहाँ आयो भने केही होला भन्ने आशा गर्ने केही युवा साथीहरूले गर्नु अस्वाभाविक होइन, त्यसलाई म अस्वाभाविक मान्दिनँ। त्यो एउटा के अरे क्रियाशीलताको एउटा नमुना हो, होइन, त्यो क्रियाशीलता हुनु हुँदैन भन्ने होइन। तर स्वयं गगन थापाजीलाई आफ्नो राजनीतिक भविष्यमा राम्रो, हामीलाई भन्दा उहाँको राजनीतिक भविष्यको विषयमा त उहाँलाई बढी चिन्ता होला नि, उहाँलाई चासो होला नि। त्यस कारणले गगन थापा सुझबुझ भएको, आशा लाग्दो, भरपर्दो उदीयमान व्यक्तित्व हुनुहुन्छ। उहाँले यो कुरा पालना गर्नुहुन्छ। यो कुरा पालना गर्ने कुरामा कतै कसैले दुविधा नराखे हुन्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले यो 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 विषयमा चाहिँ त्यस कारणले डाक्टर शेखर कोइराला 15औं महाधिवेशनको स्वाभाविक रूपमा चाहिँ अहिले छाया सभापतिको रूपमा क्रियाशील हुनुहुन्छ सबैसँग। जस्तो डाक्टर शेखर कोइराला, गगन थापाहरूको, धनराज गुरुङहरूको मिटिङहरू, छलफलहरू भइरहेको छ सम्पर्क कार्यालयमा। मैले कतिपटक देखिराखेको छु, उहाँहरू घन्टौँ बस्नुहुन्छ, दुईजना मात्रै बस्नुहुन्छ, 5जना 7जना पनि बस्नुहुन्छ, देखिराखेको छु। त्यस कारणले चाहिँ नि हो स्वाभाविक रूपमा बाहिर आउँदाखेरिमा चाहिँ
कोइरालाहरूलाई एक ठाउँमा उभ्याउन सक्नु होला शेखर कोइरालाले एकचोटि
होइन, अहिले सक्नुहुन्छ, किनभने सुजाता कोइरालाको त स्पष्ट दृष्टिकोण नै आइसक्यो।
आइसक्यो उहाँको त।
त्यसपछि शशाङ्क कोइरालाले पनि अब बिस्तारै बिस्तारै, अहिले शशाङ्क कोइरालाले पनि बिस्तारै बिस्तारै अब यसपालि चाहिँ नि विगतमा डाक्टर शेखर कोइरालाले आफ्नो भाइलाई, बहिनीलाई अथवा कोइराला परिवारलाई एक ठाउँमा राख्न सक्नु भएन भन्ने किसिमको त्यो कुरा चाहिँ उहाँको कमजोरीको रूपमा देखिएको छ। त्यो कुरालाई एउटा पाठको रूपमा लिएर उहाँले चाहिँ त्यो समाधान गर्न सक्नुहुन्छ। त्यो समाधानको करिब करिब अन्ततिर पुगिसकेको छ। त्यो त समयले आफै निर्धारण गर्ने विषय हो। त्यो चाहिँ छिटफुट रूपमा आफ्ना आफ्ना कुराहरू राख्नु अहिलेलाई अस्वाभाविक भन्न मिल्दैन। त्यस कारणले अब यो अब क्रियाशीलको नवीकरणको कुरा, नयाँ क्रियाशील वितरणका कुराहरू अब बिस्तारै बिस्तारै चाहिँ नि वडा तहका कुराहरू सबै सङ्गठनमा चाहिँ नि 77 जिल्लामा चाहिँ नि अब पार्टीले प्रतिनिधि खटाएका कुराहरूमा चाहिँ नि 77 जिल्ला र सबै उसमा
तर भातृ सङ्गठनहरूको चाहिँ विभागहरूको कुराहरूको छन्, यी स्मुथली जान्छन् त अहिले अब।
भातृ शुभेच्छुक संस्थाहरूका विषयका कुराहरूमा पनि विभिन्न निर्देशक समितिहरू बनाएको छ होइन। भातृ शुभेच्छुक संस्थामा जुन सङ्ख्याका कुराहरू छन् त्यो चाहिँ अलि बढी भयो, त्यसलाई व्यवहारिक रूपमा गर्नुपर्दछ भनेर व्यापक असन्तुष्टि छ होइन। त्यसलाई पनि मिलाउनु पर्दछ, त्यो मिल्दै जान्छ। विभागीय विषयहरू पनि समयमा हुन सकेन, समय घर्किसकेपछि भयो, किन समयमा हुन सकेन भन्ने किसिमको आलोचना चाहिँ सभापतिको मात्रै होइन, सभापतिका इमिडिएट एडभाइजर अर्थात् प्रमुख सल्लाहकार त उपसभापति महामन्त्रीहरू पनि हुन् नि। त्यस कारणले एक्लै सभापति मात्रै दोषी होइन नि।
पदाधिकारी नै भनौँ।
त्यस कारणले समयमा महाधिवेशन 82 मङ्सिरमा महाधिवेशन हुनको लागि जिम्मेवार, प्रमुख जिम्मेवार सभापति, त्यसपछि उपसभापति, त्यसपछि व्यवहारिक रूपमा कार्यान्वयन रूपमा महामन्त्रीहरू नै हो नि। र त्यसपछि केन्द्रीय समितिका सदस्यहरू उहाँहरूले क्रियाशील हुनुभयो। र यदि अधिवेशन कथम कदाचित, हालाकि म यो अहिले कल्पना गर्दिनँ, हुन सकेन भने यसको सम्पूर्ण रूपमा चाहिँ सभापति त एउटा सभापति हुनुभयो, उहाँ त बहिर्गमन हुनेवाला हुनुहुन्छ, अभिभावकको रूपमा जाँदै हुनुहुन्छ 15औँ महाधिवेशनपछि।
भइ नै हाल्यो।
मूल रूपमा चाहिँ यसको जिम्मेवार पार्टीका लाखौँ साथीहरूले प्रश्न चाहिँ महामन्त्रीहरूलाई तेर्स्याउँछन् भन्ने कुराको जानकारी हाम्रा प्रतिभाशाली युवाद्वय महामन्त्रीहरूलाई राम्रोसँग थाहा छ। उहाँहरूको भविष्य छ, उहाँहरू उदीयमान हुनुहुन्छ, उहाँहरू क्षमतावान हुनुहुन्छ, उहाँहरू क्रियाशील हुनुहुन्छ, उहाँहरूमा सुझबुझ छ भन्ने मलाई लाग्दछ।
हस्, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
यो अवसरका लागि यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।